सुबेदार बुवाले मैले गाउँै लिएर आउँछु त्यहाँ, किन पक्रियो बेमबहादुर चाहिँ भन्नु। देशका सामान्य टनक्कै जम्मा भयो।
गयो।
म लगलोदी काम हेर्छु, आज लत्कायो मलाई। अब पुलिसको लौरो, अब यसको स्वास्नी हो कि अझ छोरी हो कि बुहारी हो, अब त्यतितिर मैले मन्डो ढल्काएँ। अब मार खायो भने पछि आएर सुबेदार बुवाले होइन होइन, यसलाई भर्ती गर्न ल्याएको के जात हो यो भनेर, छेत्री हो। तपाईँ गाउँको सुबेदार? अँ मेरो गाउँको। यो आर्मी जस्तो त यो आर्मीको भगौडा हो, ल यसलाई जागिरी खुवाउने भनेपछि बल्ल म
ढुक्क।
शीतल हो।
शीतल भयो।
जागिरी खुवाउनु ल्याएर त मादर चल्थ्यो भने सोध्यो चाहिँ नि, किन नोकरी छोडिस्, के गरिस्, किन यस्तो गरिस्, जागिरी दिन्छु 3 महिनामा हल्ला दिन्छु, तुरुन्त भोलि जागिरी खाइन आ, ल तपाईँको मान्छे लानु सुबेदार साहब भनेर अब सुबेदारले लिएर खड्का दाइले लिएर आयो मलाई। अर्को दिन त जानै पऱ्यो।
पऱ्यो।
फलानाबाट आइयो, तल आफ्नो दोकानमा त्यहाँ रक्सी चैसी खायो, घर आयो। सुबेदार बुवाले पनि ल जा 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 जा, न त मलाई पक्र्छ भनेर अर्को दिन बिहान गएँ, हान काट सर्ट कट सब बताएँ, बताउनै पऱ्यो यो त बडा डरलाग्दो मान्छे रहेछ। डाक्टरसँग ल, डाक्टरले यसो उसो गर, ख्याटाखुटी गरेर भर्ती गऱ्यो क्या। भर्ती गरेर जाँदाखेरि त आटो पकाउने कुनामा पन्यो जुठै छ, कसले खाने हो त सिपाहीले खाने, त्यति माथि त्यत्रो सम्पत्ति मैले त्यो आटो पकाएर खान्छु गाडी त्यो कुनामा यत्रो लाग्छ भनेर एक दिन नोकरी गरेर अर्को दिन फरार होइन त।
त्यो नोकरी भए पनि त
खड्का होइन, खड्का दाइले भन्थ्यो अब यसले के को नोकरी गर्छु गाडी, आर्मीको नोकरी छोड आज, अझ नेपालको जागिरी ऊ
त्यहाँ पुलिस
सिपाही।
जुठो पुण्य छ, खर्च गोदामाला आएर पकाएर खाने हो। गोदा गाडी भाडा खोज्दा लाउरी
बरु तास खेलेको
त्यति थिएन के
थिएन, पैसा थिएन, पैसा त
अहिले पछि भयो।
ए बाजे एक दिन मात्रै बस्नुभयो बा?
पैसा पनि थिएन, खर्च पनि कहाँ
एकै दिन मात्रै बस्नुभयो?
2 दिन बस्यो कि 3 दिन बस्यो,
ओ खर्च बोक्ने हो आफ्नो घरबाट
के के भयो त्यहाँनिर बस्दाखेरि?
सबै बताएँ कि मैले त्यहाँ। म त त्यहाँ लड्ने मान्छे चाहिँ भएन।
परोसन हुन्थ्यो खेतीको परोसन हुन्थ्यो क्या।
लड खेल त्यहाँ गएर लड खेल्नु बाजे?
होइन।
पर्छ त म डिएसपीले दिइसक्यो भने तँलाई 3 महिनामा हल्दार जा, तेरो सर्टकट मैले हेरिहालेँ, तेरो तँ पक्का रहेछस् भनेर अब त्यसरी जाइदियो।
राम्रो।
आटो पकाएर खाए त पन्यो जुठो पानी छ, कहाँ खाने भन्यो त्यही पकाएर खाने भन्छ क्या, त्यही पकाएर खाने हो सब, त्यही खाने त भन्छ। त्यही भए चाहिँ ओह्राएर न्याउरी कहाँ भात खाएँ, ए पैसा छैन है भनेको, खाऊ खाऊ भनी न्याउरी भागा गइला लाउरे कान्छा होटलमा कि खाऊ खाऊ, तिमीले के को जागिरी खाउला गाडी भन्यो लाउरे कान्छाले। पेटभरि भात खाएर गएँ, एक दिन बस्यो कि 2 दिन बस्यो त्यहाँ है। त्यही यसो उसो बतायो होला, ल त नोकरी छोडेर आएको मैले। अब त्यो त रोपै दाजु भनेपछि त यो ठाउँ ठाउँको नाच आउँछ कि त्यहाँ होइन
कस्तो हुन्छ अब
अनि आर्मीको किन छोड्नु भयो बाजे खासमा? आर्मी
छुट्टी आएको छोडेँ।
होइन, के भयो कि के हुन्छ होइन त्यो यस्तो हो छोड्ने कुरा।
धेरैजनाले छोडेर छन् कि पहिलो च्याप्पै समातेर लान्थ्यो अरे होइन बा त्यतिखेर त होइन आर्मीमा त?
घर दुःख पाएको, खान नहुने, दुःख पाउने भएकाले उहाँ केही न केही कष्ट भइहाल्यो, घर के छ र कसो अब त्यस्ताले नोकरी गर्छन्। यहाँलाई के छ, घर गएपछि स्वाद छैन अब खानाको, यताउता राम्रो रस यताउता ऊ छ के छ त्यो उहाँका अन्तको बन्धन पर्नलाई कहाँ
हिँड्ने बानी लाग्यो। डेकबहादुर बाजे पनि त्यही हो अरे होइन? डेकबहादुर बाजे पनि भाग्नु भएन र?
को हाम्रो मुनाको
अँ माथि कि डेकबहादुर के
कुन डेमा हो?
एक बाजे कि माला बाजे
हाम्रो महाल बाजे के।
भ्याँ लाउने
डेगे डेगे त पुलिसमा
अगाडि हो तपाईँ भन्नु अगाडि
हामीभन्दा कैयौँ अगाडि।
बाजेहरूले कपाल कस्तो डिजाइनमा पाल्नुहुन्थ्यो त्यति बेला तपाईँहरू पालामा?
अब यो कपाल त यहाँ आउँथ्यो, टोपीले ढाक्थ्यो।
कसरी कसरी
यो कपाल यता आउँथ्यो कि टोपी
फर्केर, यसरी फर्केर?
उठेर टोपी नलाइकन अफिसमा जान हुन्नुहुन्थ्यो, टोपी
अँ।
हुनुहुन्थ्यो।
त्यो अड्डा अदालत
मैले सुने त यस्तो टक्क यहाँबाट सिउँदो काटेर टक्क यहाँबाट रातो टिका लाउँथ्यो भन्थ्यो त।
त्यो होइन।
कोहीले लाए हो।
अब हाम्रो जमाना त टक्क टोपी राखेपछि टोपी मुनिबाट बाल त हुँदैन हुने, टोपीमाथि हुन्थ्यो बाल।
अँ।
तब बल्ल टोपी लगाएको छ।
चुच्चे चुच्चे टोपी, चुच्चे टोपी।
भनेपछि पछि खलाङ्गै खलाङ्ग म जाँदै गइनँ, देशी बदली भएपछि बल्ल गएँ। डरले के
छोपेर हालिदिन्छ भनेर।
यसलाई कोच भनेपछि हुकुम त अब यही पनि दुई दिन भने पुलिसमा जाहेरी खाएर भगोडा माल्चुलाई कच्चेला भन्छ भनेर देशी छन् यहाँ गन्ध पाएर बसेँ। ट्रान्सफर भयो अरे भनेर सुनेपछि आउनु बल्ल गएँ। फेरि ससुराल मेरो उतै थियो, डरै थिएन कि। अब मेरो ससुराल त ऊ थिए हलदार, जेठान हलदार, अर्को ज्वाइँ सिपाही, पुरै खलकै हाम्रो उसमा थियो क्या, आर्मीमा र पुलिसमा थियो।